त्यहाँदेखि संसार घुमेर गएर चाहिँ हिमालमा पुगेर उहाँको शरीर छोडेर नेपालको राजदरबारभित्रै जन्मिनु हुँदैछ। त्यहाँ जन्मेपछि कसैले पनि देख्दैन, त्यहीँभित्र ध्यान भएर चाहिँ आकाशको तारा हुन जानुहुँदैछ। त्यहाँदेखि जब 17,000 जुग बितिन्छ तब फेरि रोम भन्ने देशमा चाहिँ पाप ज्यादा फैलिएको छ अरे, धर्म बचाउनुको लागि मान्छेको अवतारमा फेरि त्यहाँ जन्म लिन्छु भनेर भन्नुभएको छ हो। आउनुहोस् आउनुहोस्, टिका लगाएर जानुहोस्। त्यसरी सबै भविष्यवाणी भएको छ। मलाई पनि सानो बालकदेखि नै यसरी सपनामै ज्ञान दियो है, पारुहाङ्गले सपनामै ज्ञान दियो र म सबैको रोग कष्ट हटाउनु छुटाउनु, छोराछोरी मागिदिनु, आयु बढाउनु, सबै कुरो गर्नु मेरो ड्युटी। अरू ठाउँ चाहिँ रमिता हेर्ने जग्गा ठुल्ठुलो मूर्ति बनाएर राखिदिएको छ। मूर्ति हेर्ने जग्गा यहाँ तिनवटा चुला चाहिँ हाम्रो सबैको सृष्टिकर्ता। सत्ययुगमा हामीलाई मान्छे पशु प्राणी किरा फटेरा एकैचोटि उत्पत्ति गर्नुभएको अनि खाने बच्चे चाहिँ अमृत भोजन भनेर अन्न पानी फलफुल मात्रै बनाइदिनु भएको। त्यति बेला चाहिँ हाम्रो शक्ति यति डरलाग्दो थियो, हाम्रो चक्राले यसो झार्छुँदा पनि मर्ने, चट्टै कदम टिप्दा जोडिने। पछाडि हामीले राक्षसको आहार पशु प्राणी खाएर हाम्रो शक्ति खतम पारेको छौँ। अब चाहिँ सत्ययुग लाग्यो अनि हामीले सबै फलेको फुलेको अन्न पानी चाहिँ फलफुल चढाएर खानुपर्छ। हामीले पृथ्वी माताको अङ्गमा ढाल फाँड खनी खोर्ची गरेर फलाएको फुलाएको अन्न पानी चाहिँ हामीले चढाएर खानुपर्छ। कति किरा फटेक्रा मार्छौँ, कति झारपात मार्छौँ, कति रुख ढाल्छौँ, कति हरेक किसिम गरेर है पाप गरेर फलाएको फुलाएको अन्न पानी चाहिँ हामीले चढाएर खानुपर्छ, नचढाइकन खानु हुँदैन। नचढाइकन खाँदा चाहिँ देउताले ठटायो भने चाहिँ अचानक हामीलाई प्यारालाइस हुन्छ। त्यो चाहिँ डक्टरले जाति पार्नु सक्दैन। त्यो चाहिँ नयाँ फलफुल अन्नपानी सबै भेला पारेर चाहिँ नयाँ देउतालाई चढाइदिनुपर्छ। तपाईँको भाग नचढाइकन खायो, भुल गल्ती भयो, माफ दिनुहोस् भनेर मूर्खले पनि शरीरबाट यसो गरेर सबै देउतालाई चढाइदियो भने चाहिँ बिस्तारै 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 मान्छेको शरीर जाति हुन्छ। मान्छे अत्तालिएर हस्पिटल लगेर जान्छ, सियो लाउँछ, सातोमा चोट पऱ्यो भने ठहरै मरिजान्छ, सातोमा चोट पऱ्यो भने बाँच्छ, तर हात खुट्टा नचल्ने, जिब्रै नलाग्ने भएर मान्छे बस्छ। त्यो भएको कारण चाहिँ त्यो हो। मान्छेले त ठुल्ठुलो डक्टरकोमा कुदाइहिँड्छ, त्यतिकै मारी पठाउँछ है। उहाँ तल कामराङ कलेजको मुनिपट्टि एकजना हो त्यसरी 8 महिना हस्पिटल राखेको, हस्पिटल यहाँनिर नाम्चीमा हात खुट्टा चाहिँ यसो डल्लो परी गएर त्यो मान्छेलाई चाहिँ 8 महिना राख्दा चाहिँ अब मर्छ लैजाऊ भनेर छुट्टी दिएछ। हड्डी छाला मात्रै भयो, पानी पनि निल्नु नसक्ने भएपछि छुट्टी दियो। त्यहाँदेखि त्यो मान्छेलाई छुट्टी दिएपछि चाहिँ यहाँ बोकेर ल्याएको कुरा यत्रो डल्लो सुकिएको हड्डी छाला मात्रै भएको, प्राण मात्रै बचेको। अन्त मैले यहाँबाट हेर्दै हेर्दै जाँदा चाहिँ देउतालाई नचढाइकन फलफुलहरू केटाकेटीले टिपेर खाएछ, मुल्कीले कुटाइ भेटायो, त्यहाँदेखि त्यस्तो भएछ। अनि तपाईँको बिमारी मर्दैन, ढुङ्गा पछार्दा पनि मर्दैन है। म सबै देउतालाई सोधेको, फलफुल अन्नपानी नचढाइकन खाएको छ, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो कुटाइ भेटेको छ, तपाईँको बिमारी जाति हुन्छ भनेर म योपालि पानी पनि निल्नु नसक्ने भएको मान्छेलाई मैले चामल जपेर दिएँ, पानीमा पिसेर लाउनु र चाहिँ मुखमा चुहाइदिनु, बिस्तार बिस्तार उसको तिर्खा खुलिन्छ, त्यहाँदेखि भोको पनि खुलिन्छ, त्यहाँदेखि हात खुट्टा फुस्किँदै जान्छ भनेर चाहिँ नयाँ फलफुल अन्नपानी सबै फलेको फुलेको भेला पारी ल्याउनु, म यहाँ चढाइदिन्छु है भनेर माफ मागिदिन्छु भनेर यहाँनिर 3 पल्ट चढाउँदा चाहिँ लट्ठी टेकेर हिँड्ने भयो त्यो मान्छे। 4 पल्टमा चाहिँ लट्ठी पनि छोडिराखेर ऊ आफै हिँडेर आयो। अहिले पिडब्लुमा लेबर काम गर्छ यहाँ भन्ज्याङ रोडमा, जाति भएर काम गरी खाँदैछ हो। त्यस्तो हुन्छ मान्छे। हामीले सबै कुरो फलफुल अन्नपानी चढाएर खानु, कसैले पनि भोग बलि चाहिँ नगर्नु। तल मूल मन्दिरमा सबैभन्दा बेसी चाहिँ काली माताको थान बढ्दैछ। काली माताले भन्नुहुँदैछ एउटा अन्डा पनि नफुटाउनु, त्यसमा प्राण छ भन्नुहुँदैछ। देवदेवताले त कसैको बलि खाँदैन।
उहाँ चाहिँ कामदोले धामको सुन्नुभएको?
हामीले खानु चाहिँ
कामदोले,
सुनेको सुनेको।
त्यसै राक्षसको आहार सिकेर चाहिँ खानु सिकेर चाहिँ
कामदोले धामको गुरुजीको छोरी हो नि त उहाँ चाहिँ।
ए, कामदले धामको त बहुत सुनेको, मेरो नानाले पनि बहुत सुनेको, कामदले गुरुको पनि सुनेको कुरा।
हामीले। हजुर हजुर
कामदोले गुरुको छोरी।
यहाँ तल धाम एउटा छ नि,
हजुर, म साइली छोरी हो नि।
मेरो नानाले बहुत कुरा गर्नुहुन्थ्यो कामदले,
हजुर,
त्यहाँ चाहिँ शिला छ कि उहाँको अब पापाले पुज्ने त्यो ढुङ्गा चाहिँ पढ्दैछ, त्यही होइन?
छेत्रै पनि देख्थेन।
बाघ जस्तो घुरेर कोटा निकालेको नि पापाले।
त्यो त बढेको चाहिँ के हो शक्ति त, शक्ति
चारैपट्टिबाट चाहिँ उडी आएर देवदेवता चाहिँ त्यहाँ बसेर जुरु जुरु उड्दै गरेको देख्नु पऱ्यो।
शिव शक्ति कि के हो?
अन्त बाघ जस्तो घुरेर कुदेर गएछ, कोटा निकालेको। कालिका थान यत्रो पातो निक्लेको थियो पहिला हो, अहिले यति माथि पुगेको छ।
ठ्याक्कै
सबैभन्दा बेसी कालिका थान पर्दैछ,
त्यो कहाँनिर हो?
यहाँ तलतिर
सबै बढ्दै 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 जाँदैछ। अब कसैले बनाउनु हुँदैन त्यहाँनिर हो। अनि यहाँनिर सबैले मलाई बोलायो, यहाँ माथि आएर सबैको सेवा गर्नु भनेर बोलाएर चाहिँ म यहाँ आउनु पऱ्यो।
पुगेको चाहिँ छैन।
बिहान पूजा गरेर बन्द गरिराख्नुपर्छ, अनि यहाँ आएर सबैको सेवा गर्नुपर्छ बेलुका।
त्यो मेन त खोल्नुहुन्न नि है, रहेछ नि है।
हजुर, बिहानै खोलिन्छ।
मेन मन्दिर चाहिँ खोल्नुहुन्न रहेछ नि, तपाईँले मात्रै
त्यहाँदेखि मेन मन्दिर चाहिँ मेन मन्दिर चाहिँ शिवरात्रि मात्रै खोलेर एकछिन पूजा गर्छौँ हो, अरू बेला चाहिँ खोल्दैनौँ। उतापट्टिको पापाले पहिला सारिराख्नु भएको त्यही नै माथि पूजा गर्छौँ हो।
त्यो चाहिँ किन त्यो?
मेन मन्दिर खोइ यो चार धाम चाहिँ चामलिङ साहबले चाहिँ तल उहाँको पापालाई बनाइदिने हो नि त।
यता मेन मन्दिरमा चाहिँ बाहिरपट्टि मात्रै पूजा गर्छौँ।
उहाँको पापाले अब यहाँ हुँदैन भन्दा चाहिँ यहाँ बनिएको त्यो
तल चाहिँ देउता बोल्यो नि त, बढेर आफै आफ स्वर्ग छुन्छु, कसैले बनाएको मन्दिरमा आँट्दिनँ भने देउता बोल्यो। त्यस्तो हुँदा चाहिँ पवन चामलिङले चाहिँ यहाँ आएर चारधाम चाहिँ भाकल मेटाउनुको लागि बनाएको
यो मन्दिर चाहिँ उहाँको पापालाई बनाइदिने यो मन्दिर चाहिँ।
यो धाम
उहाँको पापाले चाहिँ चामलिङ साहबलाई तपाईँ चिफ मिनिस्टर हुन्छ भनेको थिएछ कि नपत्याएको अरे नि त।
हो त। नपत्याएको नि मरिन्जेल हाँसेर फर्किगएको नि तपाईँ।
म कहाँ हुन्छु चिफ मिनिस्टर भन्दै त्यति बेला भण्डारीको मन्त्री कि एमएलए थियो बुढो, एमएलए।
एमएलए थियो, मरिन्जेल हाँसेर फर्किगएको नि। पछाडि मुख्यमन्त्री भएपछि त ऊ आफै फेरि कुदेर आयो ठुलो बढाउँछु भनेर। त्यति बेला पापाले देउतालाई सोद्धा देउता बोल्यो, बढेर आफै आफ स्वर्ग छुन्छु, कसैले बनाएको मन्दिरमा आँट्दिनँ, यहाँ वरिपरि ढुङ्गा मुढा काटपात काट्नु फुटाउनु हुँदैन, मेरो उमेर पुग्यो भने देउता बोल्यो हो। त्यस्तो हुँदा चाहिँ अन्त मसँगै आएर यो डाँडा आएर त्यहाँ घुमेर चारधाम चाहिँ
त्यो मन्दिर चाहिँ यसरी च्यादरको छ कि मैले उहाँ पङ्कजलाई पोहोर भने नि यो बनाऊ होइन भनेको, हुँदैन भने नि त।
भाकल मेटाउनुको लागि बनाएको। हजुर, हुँदैन नि।
नभए हामी चाहिँ अलिक डोनेसन गरेर त्यो माथिबाट छाना भए पनि लगाइदिउँ भनेको कि त्यो पनि
यसो सानो त लाउँदा हुन्छ होला नि त, मर्मत सानो लाउँदा हुँदैन।
हजुर, खोइ अब त्यो शिर ननाङ्नु भनेको छ पापाले, काली माताले सहँदैन भनेको छ अन्त। अब जतिको तति छ त्यतिको त्यति नै, अब बनाउँछौँ भन्ने त कम्ती छैन नि, बनाइदिन्छौँ भन्ने त, तर के गर्नु, भरे मान्छे त्यहाँनिर जुठो पुठो हुन्छ, मान्छे है बाउलाई छटाइ हुन्छ भनेर भन्छ।
खर्चमा नि बरु बिचबिच हाल्नु त्यो
अन्त त्यसले गर्दाखेरि अब
त्यो कहाँनिर हामी पुग्नु सक्छ अहिले? खै टाढो छ?
कि तल पुग्नु सकिन्छ।
ल निस्क्यो
बढाउनु भएन।
जाँदा बाटोमै।
निस्क्यो।
उहाँहरू चाहिँ नेपालबाट आउनु भएको।